www.laligurans.com।
नमस्कार, म कमल सरगम खबरको सिलसिलामा छु। खबर लिएको छु, राष्ट्रपति विद्यादेवी भण्डारीकी सुपुत्री वैवाहिक सम्बन्धमा बाँधिएकी छिन्। कस्तो भयो त राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा विवाहको रमझम? हामी यही खबर तपाईको माझमा प्रस्तुत गर्दैछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवास पुगे। राष्ट्रपति विद्यादेवी भण्डारीको निम्तोमा शीतल निवास पुगेका ज्ञानेन्द्रले निशा कुसुमलाई आशीर्वाद दिए। राष्ट्रपुत्री निशा कुसुम र पूर्व राष्ट्रपति रामवरण यादवका नाति अभिषेकको शीतल निवासमै बिहे भएको छ। यसैको अवसर पारेर ज्ञानेन्द्र राजगद्दी छाडेको झन्डै 10 वर्षपछि पछिल्लो पटक राष्ट्रपति कार्यालयमा पाइला टेकेका हुन्। शीतल निवासमा 20 मिनेट राष्ट्रपतिसँग संवाद भएन पूर्व राजाबाट। सँगै यो खबर पनि तपाईको माझमा प्रस्तुत गर्दैछु। विवाह समारोहमा पुगेका पूर्व राजा ज्ञानेन्द्रले वर वधुलाई पुष्पगुच्छा दिँदै आशीर्वाद दिए र निम्तो पठाउने राष्ट्रपति भण्डारीसँग नमस्ते भन्नु बाहेक अरू केही कुराकानी गरेनन्। त्यसपछि उनी पूर्व पञ्चाङ्गहरू बसेको टेबलमा आएर बसे, जहाँ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, कमल थापा, पशुपति शमशेर राणा, पूर्व सेनापति प्याराजङ थापा र सांसद गणेश थापासँग राउन्ड टेबलमा बसेर चिया पिउँदै भलाकुसारी गरे। पूर्व राजाले पूर्व पञ्चाङ्गहरूसँग व्यक्तिगत सन्चो बिसन्चो सोधे र शीतल निवासबाट बाहिरिए। शीतल निवासमा झन्डै 20 मिनेट बिताएका ज्ञानेन्द्रले आफ्नो औपचारिकता मात्रै निभाए। अन्य नेताहरू तथा समारोहमा सहभागी कूटनीतिज्ञसँग भेट गरेनन्। पूर्व राजा राष्ट्रपति भवन जानुलाई सकारात्मक रूपमा लिए पनि गणतन्त्र स्थापनापछि पहिलो पटक शीतल निवास पुगे पनि गणतन्त्रका हिमायती राष्ट्रपतिसँग पूर्व राजाले कुरा नगर्नुलाई यथार्थपूर्ण रूपमा हेरिएको छ।
त्यस्तै राष्ट्रपति भण्डारीकी छोरीको विवाह कसरी सम्पन्न भएको थियो त म यो पनि जानकारी गराउँछु। राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी सुपुत्री डाक्टर निशा कुसुम भण्डारीको शुभ विवाहको अवसरमा विभिन्न व्यक्तित्वहरूबाट वरवधुलाई बधाई तथा शुभकामना दिएको छ। स्वर्गीय मदन कुमार भण्डारी र राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमको शुभ विवाह इन्जिनियर मुनिलाल यादव एवं सांसद किरण यादवका जेठा सुपुत्र इन्जिनियर अभिषेक यादवका साथ आज सुसम्पन्न भएको छ। शीतलनिवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दकिशोर पुन, प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री परिषदका पूर्व अध्यक्ष, त्यसैगरी सांसदहरू, राष्ट्रकवि माधव प्रसाद घिमिरे, कूटनीतिज्ञ लगायतको उपस्थिति थियो। समारोहमा पूर्वराजा ज्ञानेन्द्र शाह पनि उपस्थित हुनुभएको थियो। विवाहको सबै काम सम्पन्न भएको छ। यिनै खबरको साथमा म कमल सरगम आजको यो खबरको सिलसिलाबाट छुटिन्छु। फेरि अर्को खबरको साथमा आउनेछु। नमस्कार।